शिव भगवानको। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम व्रजादिशो। गंगा सागरका बीचमा शुकदेव स्वामीजीलाई शुकदेव स्वामीजीले राजा परीक्षितलाई अत्यन्तै मार्मिक ज्ञान श्रवण गराउँदै हुनुहुन्छ। राजा परीक्षित जसलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेको छ, आज गंगा सागरका बीचमा हुनुहुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामीज्यूले यो श्रीमद् भागवत महापुराणको दशम स्कन्ध अहिले छैटौं अध्यायमा गएर अत्यन्तै मार्मिक भगवान कृष्ण कथा श्रवण गराउन लाग्नु भएको छ। हे राजन, आज भगवान कृष्ण कन्हैया मथुरामा कारागारका बीचमा माता देवकीको आठौं गर्भका रूपमा भगवान जन्म लिनुभयो। तर कहाँ जानुभयो? गोकुलमा जानुभयो। त यता कंसले सुनेको छ, आज योगमायाले भनिदिनु भएको छ, हे मूर्ख, तँलाई मार्नेवाला त अन्त कतै जन्म लिइसकेको छ। त कंसले राक्षसहरू बोलाउँछ, भगवानलाई मार्नका लागि राक्षस पठाउन लागेको छ। कंसेन प्रहिता घोरा पूतना बालघातिनी। हे राजन, आज भगवानलाई मार्नका लागि अब त कंसले विचार गर्छ, मलाई मार्नेवाला त अन्त कतै जन्म लिइसकेको छ। अब विचार गर्छ, जति पनि शिशुहरू जन्मेका छन्, जहाँ जहाँ जन्मेका छन्, म कसैलाई पनि छोड्दिन, सबैलाई मार्छु भन्ने निर्णय लिन्छ। र आज त्यो कंस, हेर्नुहोस्, कंसले पूतना नाम गरेको अत्यन्त डरलाग्दो राक्षसनीलाई बोलाउँछ र पुतनालाई आज्ञा दिन्छ। आज त्यो पूतना नाम गरेको राक्षसनी आफ्ना स्तनभरि कालकुट विषलाई धारण गरेर भगवानलाई मार्नका लागि, सारा शिशुहरूलाई मार्नका लागि भनेर मथुराबाट निस्कन्छे। शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। हे राजन, जता जान्छे शिशुहरूलाई मार्दै मार्दै आज सरासर गोकुलका बीचमा पुग्छे त्यो दुष्ट पूतना। सबै गोकुलवासीहरू भगवान आउनुभयो, कति रमाएका छन्, सारा महोत्सव मनाउँदैछन्। त सरासर जान्छे भगवान भएको ठाउँमा पुग्छे, जहाँ भगवान कृष्ण कन्हैया हुनुहुन्छ। माता यशोदा महारानीलाई सबैजना बधाई दिनका लागि भनेर आएका छन्, सबै बधाई दिइरहेका छन्। आज पुतनाले पनि विचार गरेपछि अझै यहाँ कान्हाको जन्म भएको छ, म पनि दर्शन गर्न जाउँ। सारा त्यतै गइरहेका छन्, ऊ पनि साथमा लागेर गएकी छे। आज नन्द बाबाको घरमा पुग्छे त्यो दुष्ट पूतना यति सुन्दर रूप धारण गरेको छे। मनोहरं वनितां ब्रजौकसां। हे महाराज, सारा त्यो ब्रजवासीको मनलाई नै मोहित गराउनेवाला त्यस्तो सुन्दर रूप धारण गरेकी छे, त्यति सुन्दरी बनेकी छे। र आज सरासर त्यो पूतना भगवानलाई मार्नका लागि भनेर नन्द बाबाको घरमा जान्छे। गएर भगवानले यसो देख्नुहुन्छ, देख्ने बित्तिकै थाहा हुन्छ, भगवानले त चिनिहाल्नुहुन्छ। त आज भगवानले विचार गर्न लाग्नु भएको छ, त्यो पुतनालाई देख्ने बित्तिकै भगवानले के गर्नुहुन्छ? आँखा चिम्लिदिनुहुन्छ कृष्ण कन्हैयालालको। भगवानले विचार गर्नुहुन्छ, अरे म त गोकुलका बीचमा के गर्न आएको? माखन खान आएको, तर माखन त मुखमा अहिलेसम्म परेको छैन। आमाले के लिएर आउनु भएको छ? आफ्ना स्तनभरि कालकुट विषलाई धारण गरेर मार्नका लागि भनेर आमा आउनु भएको छ। आज भगवानले विचार गर्नुहुन्छ, सन्तहरूले यसको अत्यन्तै मार्मिक मार्मिक अर्थहरू गर्नुभएको छ। त भगवानले आँखा चिम्लिनु भयो। विबोध्यतां बालकमारिकाग्रहं चराचरात्मा सनिमीलिते क्षणः। भगवानले के गर्नुहुन्छ? दुवै आँखाहरू बन्द गर्नुहुन्छ। त सन्तहरू भन्नुहुन्छ भगवानले आँखा बन्द गरेर भगवानले मङ्गलाचरण गर्न लाग्नु भएको छ। भगवान भूत भावन भोलेनाथलाई बोलाउँदै हुनुहुन्छ, हे भोले बाबा, यो विष पान गर्ने काम त हजुरको हो। संसारमा हेर्नुहोस्, त्यो समुद्र मन्थनबाट जहाँ विष निस्किएको थियो त्यो विषलाई भगवानले धारण गर्नुभएको थियो। हेर्नुहोस्, निल्दा पनि निल्नु भएन, घाँटीमा राख्नुभयो, त्यही भएर नीलकण्ठ बन्नुभयो भगवान साम्ब सदा शिवजी। त आज वर्णन गर्दै हुनुहुन्छ, हे नाथ आउनुहोस्, आएर यो विषलाई पान गर्नुहोस्। फेरि भगवानको नयन त के हुन्? सूर्यलोक र चन्द्रलोक हुन्। भगवानलाई सूर्य र चन्द्रदेवले भन्दै हुनुहुन्छ, हे भगवान हजुरले स्वीकार गरे पनि गर्नुहोस्, तर हामीले चाहिँ यो मूर्खलाई स्वीकार गर्नेवाला छैनौँ। त आज भगवानले त्यस्तो होइन, भगवानले त सबैभन्दा पहिलो राक्षसलाई मार्न लाग्नु भएको छ। आज भगवानले मङ्गलाचरण गर्न लाग्नु भएको छ। कुनै पनि राम्रो काम गर्नका लागि सबैभन्दा पहिला हामी के गर्छौँ? मङ्गलाचरण गर्छौँ। त आज भगवानले पनि कतै मङ्गलाचरण गर्न लाग्नु भएको छ। मङ्गलाचरण गरेर प्रार्थना गर्दै हुनुहुन्छ कि अब म राक्षस मार्नेवाला छु भनेर मङ्गलाचरण गर्नका लागि भगवानले आँखा बन्द गर्नुभयो। त्यो पुतना आएर भगवान जब शयन गरेको, जब सुतिरहेको देख्छे, भगवानलाई उठाउँछे र आफ्ना स्तनहरू पान गराउन लाग्छे, त्यहाँबाट उडेर हिँड्न लाग्छे। त भगवानले सबैभन्दा पहिला त्यो दुष्ट पुतनाको के गर्नुहुन्छ? सारा विषलाई पान गर्नुहुन्छ। कालकुट विषलाई धारण गरेर आएकी छे। त समय बित्दै जान्छ महाराज। अब फेरि विचार गर्नुहुन्छ भगवानले, आमालाई उद्धार गर्नु पर्यो, अब के गर्ने? भगवानले उसको सारा रगत पान गर्न थाल्नुहुन्छ। यति गाह्रो भएको छ। गाढं कराभ्यां भगवान प्रपीड्य तत् प्राणै समं रोष समन्वितो पिबत। भगवानले प्राण सहित आज त्यो दुष्ट पुतनालाई भगवानले पान गर्न लाग्नु भएको छ। अत्यन्तै रुन लागेकी छे, अत्यन्तै विलाप गर्छे। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, यस्तो डराएकी छे पुतना, यति आत्तिएकी छे। सामुञ्च मुञ्चाल, मुञ्च मुञ्च मलाई छोड मलाई छोड भन्छ, रोइरहेकी छे। आकाश मार्गमा उडाएर लिएर जाँदैछ महाराज। त भगवानले आज त्यो पुतनाको सारा रगत पनि पान गर्नुभयो र पुतनालाई पनि उद्धार गर्ने काम गर्नुभयो। कृष्ण कन्हैयालालको यति विशाल शरीर छ। सुखदेव स्वामीज्यूले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हे महाराज, त्यो पुतनाको शरीरले कोसौँसम्मका सारा वृक्षहरूलाई ढलाएको छ। त भगवान छातीमा बसेर हाँसिरहनु भएको छ, खेलिरहनु भएको छ। सारा गोकुलवासीहरू आत्तिनु भएको छ, जानुहुन्छ गएर भगवानलाई निकाल्नुहुन्छ। आज यहाँ सुखदेव स्वामीजीले वर्णन गर्दै हुनुहुन्छ, आमा यशोदा महारानी यति आत्तिनु भएको छ, गोमूत्रेण स्नापयित्वा, गाईको गौतद्वारा भगवानलाई स्नान गराउन लाग्नु भएको छ। गाईको गौतद्वारा स्नान गराउनुहुन्छ। त यसरी भगवानले आज त्यो पुतना नाम गरेको राक्षसलाई पनि भगवानले उद्धार गर्नुभयो। दूरे दह्यमानस्य देहस्य धूमस्सागुर सौरभ। फेरि वर्णन गर्दै हुनुहुन्छ, हे महाराज, त्यति विशाल शरीर थियो, ती सारा गोकुलवासीहरूले मिलेर त्यसको शरीरलाई दहन गर्न लागे, तर त्यसको शरीरबाट त झन सुगन्ध प्रवाहित हुन लाग्यो। दह्यमानस्य देहस्य धूमस्सा गुरु सौरभ। हेर्नुहोस्, एउटा पनि गुण भन्ने छैन पुतनामा, कुनै पनि राम्रो गुण एउटा पनि छैन। आज वर्णन गर्दै हुनुहुन्छ, कस्ती छे पुतना? पोतना लोक बालग्नि राक्षसी रुधिरासना। सधैँ मान्छेको रगत पान गर्छे। लोक बालग्नि सारा बालकहरूलाई मार्नेवाला छे, सबैलाई रिस गर्छे।
त भगवानलाई पनि के का लागि आएकी थिए? भगवानलाई पनि म मार्छु भनेर आएकी थिए। जिघांसया पिहरै, जिघांसया मार्ने इच्छाको साथमा भगवानलाई पनि म मार्छु भनेर आएकी थिए त्यो पूतना। तर भगवानले के गर्नुभयो? वर्णन गर्दै हुनुहुन्छ, धात्र्योचितं गतिं लेभे। अरे त्यो मार्न भनेर आएकी पुतनालाई पनि जसले जन्म दिनुभयो माता देवकी मातालाई भगवानले जुन गति प्रदान गर्नुभयो, जुन गति भगवानले यशोदा महारानीलाई जुन गति भगवानले प्रदान गरिबक्स्यो, त्यही गति आज त्यो मार्न भनेर आएकी पुतनालाई पनि भगवानले आज त्यही गति प्रदान गर्नुभयो। कं वा दयालुं शरणं व्रजेम। हे राजन, त भगवान कृष्ण भन्दा दयालु संसारमा अरू को हुन सक्छ? आफूलाई मार्न भनेर आएकी, स्तनभरि कालकुट विषलाई धारण गरेर आएकी त्यो पुतनालाई पनि भगवानले आमालाई जुन गति दिनुभयो त्यही गति प्रदान गर्नुभयो। भगवानले यसरी अनेक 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 लीलाहरू गर्दै गर्दै जानुभएको छ। हे राजन, म हजुरलाई कुन लीला सुनाऊ? एक दिन जन्मक्षयोगे, जन्म नक्षत्र यानि कि 108 दिन भगवान पुग्नुभयो। माता यशोदा महारानीले विचार गर्नुहुन्छ, सारा गोकुलवासीलाई बोलाउनु भएको छ, सारा गोकुलवासीहरूलाई राख्नु भएको छ, तर भगवान निदाउनु भएको रहेछ। भगवानलाई लगेर बाहिर लगेर सुताइदिनु भयो, आफूभित्र बसेर उत्सव मनाउन लाग्नुभयो। भगवानले विचार गर्नुभयो। अब यता मामाले अनेक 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 राक्षसहरू पठाएको पठाइ हुनुहुन्छ कंस महाराजले। त एउटा सकटका रूपमा शकटासुर नै आएर बसेको थियो, ठेलगाडाका रूपमा। भगवानले त्यसलाई पनि उद्धार गर्ने काम गर्नुभयो। सच्चिदानन्द भगवानको सबैभन्दा पहिला भगवानले शकटासुरलाई मार्नु भएको छ। त शकटासुर भनेको के हो? देहाध्यास हो। शरीरमा रहेको अज्ञानतालाई सबैभन्दा पहिला नष्ट नगरिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। तब सबैभन्दा पहिला भगवानले यो शकटासुर नाम गरेको दैत्यलाई मार्ने काम गर्नुभयो। समय बित्दै गयो। एक दिन आमा यशोदा महारानीले स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवान यति गरौँ भनिदिनु भयो कि आमालाई लाग्यो कि आज मैले धेरै स्तनपान गराइसकेँ। भगवानलाई त्यहीँ भुइँमा राखिदिनु भयो, आफ्नो काम गर्न थाल्नुभयो। त एउटा भुमरीका रूपमा एउटा अत्यन्तै डरलाग्दो राक्षस आयो। दैत्यो नाम्ना तृणावर्त कंसभृत्यः प्रणोदितः। कंसले पठाएको तृणावर्त नाम गरेको दैत्य आयो, भुमरीको रूप धारण गरेर आएको छ। भगवानलाई पनि घुमाउँदै घुमाउँदै लिएर जान लागेको छ। गले ग्रहीत उत्स्रष्टुं न सकनो ददभूतार्भकम। भगवानले त्यसको गलामा समात्नुभयो र त्यसलाई पनि वध गर्ने काम गर्नुभयो सच्चिदानन्द भगवानको। हे राजन, यसरी भगवान कृष्ण कन्हैयाले अनेक लीलाहरू गर्नुभयो। एक दिन हाई गर्नुभएको थियो, मुखम लालयति राजन जृम्भतो ददृशेदं। भगवानले आफ्नो मुखभित्र सारा विश्व ब्रह्माण्डको नै दर्शन गराउनु भयो आमा यशोदा महारानीलाई। खम्रो दशी ज्योतिरनी कमासा, सारा विश्व ब्रह्माण्डको दर्शन गराउनुहुन्छ। अरे म सपनामा छु कि के हो, मातालाई लाग्छ। त एकैछिनपछि फेरि भगवानले योग मायालाई आज्ञा दिनुहुन्छ, किनभने पुत्र वात्सल्यता जुन आमा छोराको माया छ, यदि भगवान भन्ने लाग्यो भनेदेखि त भोलिदेखि माया भन्ने हुँदैन। पूजा गर्नुहुन्छ मन्दिरमा लगेर हेर्नुहोस्, बिहान गएर धुप घुमाउनुहुन्छ, बेलुका धुप घुमाउनुहुन्छ, सकियो, अनि मन्दिर बन्द गरिदिई राखिदिनुहुन्छ, हिँड्नुहुन्छ। त भगवानले त्यो मातृ वात्सल्यतालाई चाहनुहुन्छ। आज योग आमालाई आज्ञा दिनुहुन्छ, सारा कुरा बिर्सनुहुन्छ सच्चिदानन्द भगवानको। यसरी भगवानले हे राजन गोकुलका बीचमा अनेक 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 लीलाहरू गर्दै गर्दै जानुहुन्छ। तर एक वर्ष व्यतीत भइसक्यो, तर पनि भगवानको आजसम्म नामाकरण भएको छैन, भगवानको नाम राखिएको छैन। गर्ग पुरोहितो राजन यदूनाम सुमहातपाः।
एक दिन गर्गाचार्य ऋषि घुम्दै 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 गोकुलका बीचमा आइपुग्नुभयो। नन्द बाबाले थाहा पाउनुभयो कि सुन्नुभएको थियो संसारमा ज्योतिष विद्यामा निपुण त अहिले गर्गाचार्य ऋषि हुनुहुन्छ, त मेरा छोराहरूको नाम राखिएको छैन। आज गर्गाचार्य ऋषिलाई गएर बिन्ती गर्नुहुन्छ, हे गुरुदेव, त्वं हि ब्रह्मविदां श्रेष्ठ संस्कारान् कर्तुमर्हसि बालयोरनयोरनृणां जन्मना ब्राह्मणो गुरु। आज हात जोडेर बिन्ती गर्नुहुन्छ, हे भगवान, हजुर नै संसारमा सबै ज्योतिष विद्यामा निपुण हुनुहुन्छ, सारा चिज जान्नेवाला हुनुहुन्छ, हे नाथ। त आज गर्गाचार्य ऋषिलाई बिन्ती गर्दै हुनुहुन्छ, हजुरले मेरा छोराहरूको नाम राखिदिनु पर्यो, किनभने हजुरभन्दा ज्योतिष विद्यामा जान्ने निपुण अरू कोही पनि छैनन्। त्यो भएर हजुरले नाम जसरी पनि राखिदिनु पर्यो। आज गर्गाचार्य ऋषिलाई भन्दै हुनुहुन्छ। त गर्गाचार्य ऋषिले पनि हेर्नुहोस्, वर्षौं वर्षदेखि किन पौरोहित्य कर्मलाई स्वीकार गर्नुभएको छ? मैले भगवानको नाम राख्न पाउँछु, यही कामना छ, त्यही भएर पौरोहित्य कर्मलाई स्वीकार गरेर बस्नु भएको छ। आज त्यो प्रतीक्षा गरेको समय समाप्त हुँदैछ, यति प्रसन्न हुनुभएको छ महाराज। त फेरि बिन्ती गर्नुहुन्छ, यदि धुमधामका साथमा नामाकरण हुन लाग्यो भने कंसले थाहा पाउँछन्, किनभने म त गोकुलको पुरोहित त होइन, म त कहाँको पुरोहित हुँ? मथुराको पुरोहित हुँ। यहाँ गोकुलमा आएर नाम राखिदिएको कंसले थाहा भयो भने, कंसलाई थाहा भयो भने छोड्नेवाला छैनन्। त्यो भएर के गरौँ, ठिक छ म नाम त राखिदिन्छु, तर गौशालाको बीचमा हजुरले लिएर आउनुहोस्, गौशालाको बीचमा म बस्छु। आज गौशालाको बीचमा बस्नु भएको छ गर्गाचार्य ऋषि। माताजीहरू आफ्ना आफ्ना सन्तानलाई लिएर गुरु भएको ठाउँमा जान लाग्नु भएको छ कृष्ण कन्हैयालालको। हे राजन, माता रोहिणीले आफ्नो छोरालाई लिनुभएको छ, माता यशोदा माताले आफ्नो छोरालाई लिनुभएको छ। बाटामा आउँदै हुनुहुन्थ्यो, सल्लाह गर्नुभयो माताजीहरूले, सारा ज्योतिष विद्यामा जान्नु हुनुहुन्छ अरे, निपुण हुनुहुन्छ अरे, गुरुको पनि परीक्षा लिउँ एकचोटि। त आमाहरूले सल्लाह गर्नुभयो। अब माता रोहिणीको पुत्र माता यशोदा माताले समाउनु भयो, माता यशोदा माताको पुत्र रोहिणी आमाले समाउनु भयो र त्यसरी लिएर आउन लाग्नु भएको छ। जब गौशालामा आउनुभयो, गर्गाचार्य ऋषिले देख्ने बित्तिकै हेरेको हेरे हुनुहुन्छ सच्चिदानन्द भगवानको।
जय।
आज गर्गाचार्य ऋषिले त्यो गौशालाको बीचमा भगवानको नाम राख्न लाग्नु भएको छ। अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विधु। हे आमा, हजुरले जसलाई समाउनु भएको छ यो हजुरको छोरा होइन, यो त रोहिणी पुत्र अयं हि रोहिणी पुत्रो, रोहिणी नन्दन हुनुहुन्छ। रमयन् सुहृदो गुणैः, सारा गुणले भरिपूर्ण हुनुहुनेछ, यति बलशाली हुनुहुन्छ। नाम चाहिँ राम हो, धेरै बलवान भएका कारणले गर्दाखेरि नाम रहन्छ संसारमा बलराम, बलराम भगवानको।
जय।
त यसो हेर्नुहुन्छ भगवानलाई, अब मैले भगवानको नाम चाहिँ के राखिदिउँ? बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। भन्दै हुनुहुन्छ, हे नाथ, हे माता, हजुरको छोराको नाम मैले के राखिदिउँ? बहुनी सन्ति नामानि, यति धेरै नाम छन् हजुरका छोराको त। जस्तो कर्म गर्नुहुन्छ कर्मका आधारमा हरेक नाम रहन्छन्, कर्मकै आधारमा नाम रहन्छन्। विष्णु सहस्र नाम, कृष्ण सहस्र नाम, जे जे भने पनि हजुरकै छोराको नाम हो। मैले के नाम राखिदिउँ? आज प्रार्थना गर्न लाग्नु भएको छ। त आमाले भन्नुहुन्छ, हे भगवान, हे गुरुदेव, मलाई त हजार नाम चाहिँदैन, मेरो छोराको कमसेकम एउटा नाम राखिदिनुहोस्, मलाई त एउटा नाम भए पुग्छ, धेरै हजारौँ नाम छन्, मलाई थाहा छैन त्यो। त आज भगवानको नाम राखिदिनुहुन्छ, इदानीं कृष्णताम गतः। अहिले चाहिँ भगवान कृष्ण भनिरहनु भएको छ, कृष्ण कन्हैयालालको। आमाले सोध्नुहुन्छ, हे भगवान, कहिले कुन राक्षस आउँछ, कहिले कुन राक्षस आउँछ, कहिले पनि सुख छैन घरमा। हजुरले त ज्योतिष विद्या पनि जान्नु भएको छ, त्यो नामको अर्थ चाहिँ के हो? हजुरले कृष्ण त भनिदिनु भयो, मेरो छोराको भविष्य कस्तो छ त्यो पनि हेरिदिनु पर्यो। गर्गाचार्य ऋषिले मातालाई भन्दै हुनुहुन्छ, हे आमा, हजुरको छोरा कस्ता हुन्छन् बताउन लाग्नु भएको छ। हजुरका छोरा त चोर हुन्छन्। आमा त डराउन लाग्नुभयो, हे भगवान गुरुदेव के भन्नुभएको यस्तो? पहिले भन्दै हुनुहुन्छ हजुरका छोरा त चोर हुन्छन् रे। त फेरि भन्नुहुन्छ, हे आमा, हजुर डराउनु पर्दैन, भगवानले के चोर्नुहुन्छ, हजुरका छोराले के के चोर्नुहुन्छ सुन्नुहोस्। ब्रजे बसन्तम नवनीत चौरम, ब्रजमा बस्नुहुन्छ, ब्रजमा बसेर के चोर्नुहुन्छ? नवनीत चौरम, नौनी चोर्नुहुन्छ। सारा गोप गोपीको घरमा जानुहुन्छ, गएर माखन चोर्नुहुन्छ। अलि ठुलो भएपछि फेरि के गर्नुहुन्छ? गोपाङ्गनानां चदुकुल चौरम, सारा गोप गोपीहरूको के गर्नुहुन्छ? वस्त्र हरण गर्ने काम भगवानले गर्नुहुन्छ। त्यति मात्र होइन हे आमा, अनेक जन्मार्जित पाप चौरम, मनुष्यले जन्म जन्मान्तरमा गरेको जति पनि पापहरू छ त्यो सारा पापहरू तपाईँका पुत्रले के गर्नुहुन्छ? सारा पापहरू चोरिदिनुहुन्छ। चौराग्रगण्यम पुरुषम नमामि, चोरहरूका पनि सरदार हुनुहुन्छ, मालिक हुनुहुन्छ। जति पनि भक्तहरूको कलमस छ, रिस राग द्वेष ईर्ष्या घमण्ड जे जे छ त्यो भगवानले सबै चोरिदिनुहुन्छ। कृष्ण कन्हैयालालको। आज अत्यन्तै मार्मिक कथा श्रवण गराउँदै हुनुहुन्छ। हे राजन, यसरी भगवानको एक वर्षपछि नामाकरण संस्कार भयो। अब भगवान कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणौ विजहरतुः। अब भगवान बिस्तारै बिस्तारै घुँडा टेकेर भगवान हिँड्न थाल्नुभयो, बिस्तारै भामी सर्न थाल्नुभयो। त अब बिस्तारै भगवान बढ्दै हुनुहुन्छ। एक वर्ष दुई वर्ष हुँदै हुँदै भगवान बढ्न लाग्नु भएको छ। हे राजन, म हजुरलाई कुन कथा सुनाऊ? भगवानले त यति माधुर्यताले भरिपूर्ण भएको कथाहरू लीलाहरू गर्नुभएको छ। भगवान 125 वर्ष यो धराधाममा बस्नुभयो। हरेक दिन त्यति नै मधुर लीलाहरू गर्नुभएको छ। त अलिक ठुलो हुनुभयो र भगवानले अब विचार गर्नुहुन्छ, मेरो घरमा त हजारौं गाई पालिएका छन्, मैले त माखन पनि खान पाएको छु, सारा चिज खान पाएको छु, तर मेरा सखाहरूले कसैले पनि खान पाएका छैनन्। साथीहरूलाई हेर्नुहुन्छ, श्रीदामा मधुमङ्गल आदि नाम गरेका साथीहरू छन्। सारा सखाहरूलाई बोलाउनु भयो यमुनाको तीरमा, बोलाएर एउटा मण्डली गठन गर्नुभयो। आजदेखि हामी सबै मिल्ने, आजदेखि हामीले के गर्ने, चोरी काम शुभारम्भ गर्नुपर्छ। पहिला आफ्नै आफ्नै घरमा चोरेर आउने। सारा ब्रजका सारा बालकहरूलाई जम्मा गर्नुभएको छ। भगवानले अब चोर्न सिकाउन लाग्नु भएको छ। सारा आफ्नो आफ्नो घरमा गए, कोही रुँदै आएका छन्, कोही हाँस्दै आएका छन्। कसैले खान पाए, मिठो हुँदो रहेछ भगवान प्रभु, भोलिदेखि त हामी सधैँ चोर्न जाने भन्दै आएका छन्। कसैले कुटाइ खाएका छन्, हे भगवान आफ्नै घरमा यस्तो कुटाइ खाइसक्यौँ, भोलिदेखि हामी जानेवाला छैनौँ। भगवानले यति माधुर्यताले भरिपूर्ण भएको लीलाहरू गर्नुहुन्छ। हे राजन, ती सारा गोप बालकहरूलाई साथमा लिएर भगवान गोपिनीहरूको घरमा जानुहुन्छ। सारा गोप गोपीहरूको घरमा जानुहुन्छ। त ती गोपिनीहरूलाई यति विरही बनाइदिनु भएको छ भगवानले, एक दिन मात्रै पनि भगवान माखन छोर्न आउनु भएन भने ती सारा गोपिनीहरू जम्मा हुन्छन्। अनि अनि आज भगवान आउनु भएन, तिम्रो घरमा आउनुभयो, मेरो घरमा आउनुभयो भनेर सोध्छन् सबैले भेला भएर। त आज भगवान कसैको घरमा पनि जानु भएन रे भन्ने सुन्ने बित्तिकै ती सारा गोपिनीहरू जम्मा भएर रुँदै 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 आज भगवानलाई के भयो, बिरामी हुनुभयो कि के भयो, अत्यन्तै चिन्ताग्रस्त भएका ती सारा गोपिनीहरू जान्छन्। यशोदा माता भएको ठाउँमा गएर अब कुरा लगाउने बहाना बनाउँछन्, भगवानलाई हेर्ने न्युमा जान्छन्। एउटी गोपिनीले कुरा लगाउन थाल्छिन्, अरू गोपिनीहरू त्यहाँ बसेर हेर्न थाल्छन् भगवानको। भगवान रुन लाग्नु भएको छ, तर पनि ती गोपिनीहरू कुरा लगाउँदैछन्, यशोदालाई गएर कुरा लगाउँछन्। आज राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले वर्णन गर्दै हुनुहुन्छ कसरी कुरा लगाउँदैछन् ती गोपिनीहरूले। वत्सान मुञ्चन् क्वचिद समय क्रोश सञ्जात हासः स्तेयं स्वादवत्यथ दधिपय कल्पितैः स्तेय योगैः मरकान भोक्ष्यन् विभजति सचिन्नाति भान्नं भिनत्ति। ती गोपिनीहरूले महाराज कुरा लगाउँदैछन्। एउटी गोपिनीले भन्छन्, हे यशोदे, हजुरका लालाले हामीलाई साह्रै दुःख दिएका छन्। त आमाले भन्नुहुन्छ, के दुःख दिएको छ मेरो बाबुले? ती गोपिनीले भन्दैछन्, हे आमा, हजुरको बालक आएर हाम्रो गोठमा आएर गाईका बाछाहरू सबै फुकाइदिन्छन्। फेरि आमाले भन्नुहुन्छ, ठिकै होला, तिमीहरू गाई दुहुन गएका थियौ होला, त मेरो बाबु गएर बाछो फुकाइदियो। त फेरि अर्की गोपिनीले भन्छन्, अरे होइन होइन, क्वचित समय, क्वचित असमय, समय नै भएको छैन, समय नै नभइकन बाछो फुकाइदिन्छन्। त फेरि अर्की गोपिनीले भन्दैछिन्, त्यो त ठिकै थियो हे आमा, हामीले गाली गर्न लाग्यौँ भने, गाली गर्यौँ भने, करायौँ भने क्रोश सञ्जात हास, गाली गर्यौँ भने, रिसायौँ भनेदेखि त झन् अगाडि बसेर मन्द मन्द मुस्कुराइदिन्छन्। गाली गर्नु पनि पाइँदैन, गाली गर्दा पनि केही मतलब गर्दैनन्। त फेरि भन्दैछिन् अर्की गोपिनीले कुरा लगाउँछिन्, अरे यशोदे, आए त ठिकै थियो, आएर कमसेकम माखन खाए पनि ठिकै थियो, तर माखन खाने मात्रै काम गर्दैनन्, आफू पनि खान्छन्, अरू सारा बालकहरूलाई ल्याएर खुवाउँछन्, त्यतिले मात्रै पुग्दैन। मर्कान भोग्छन्, सारा बाँदरहरूलाई बोलाउँछन्, सारा बाँदरहरूलाई बोलाएर अनि बाँदरहरूलाई पनि खुवाउने काम गर्छन्। अनि यति मात्रै गरेर पनि पुग्दैन, फेरि भन्दै हुनुहुन्छ नाति भाण्डम भिनत्ति, सारा भाँडा कुँडाहरू पनि सबै फुटाइदिनुहुन्छ। हे यशोदे, साह्रै दुःख दिएका छन्। फेरि भन्नुहुन्छ द्रव्यालाभे सगृहको पितो, हामीले गाली गर्यौँ भनेदेखि झन् हाँसिदिनुहुन्छ, गाली गर्नु पनि पाउँदैनौँ। आज सारा ती गोपिनीहरू गएका छन्, गएर कुरा लगाउँदैछन्। भगवानले दही चोरेको लीला, भगवानले माखन चोरेको लीला हामी एउटा भजनका माध्यमले, भगवानले कसरी दही चोर्नुहुन्थ्यो त्यो लीला हामी भजनका माध्यमले सुन्नेछौँ। हरे दही चोरी खाने ठेका भाँडा फुटाउने,
दही चोरी खाने ठेका भाँडा फुटाउने,
कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने।
हरे दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
कहिले पनि नछुटोस् है कृष्णजीको साथ, कहिले पनि नछुटोस् है कृष्णजीको साथ। दही चोरी खाने ठेका भाँडा फोर्ने, दही चोरी खाने ठेका भाँडा फोर्ने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ओ श्याम तिम्रो त्यो बानी कहिले नजाने। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण
कृष्ण कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ न,
तिम्रो घर आउँछौ कृष्ण बाटो देखाइदेऊ